अहिलेको समयमा रियल म्याड्रिडको जतिको मसला त कसले दिइरहेको होला र प्रत्येक दिन भिडियो बनाउँदा पनि पुग्छ जस्तो भन्ने तरिकाले मसला दिइरहेको छ। या म्याच हुँदा होस् या त म्याच नहुँदा होस् या त अन the फिल्डको कुराले होस् या त अफ the फिल्डको कुराले गर्दा होस्, मसला दिइरहेको छ र मजाले चाहिँ सबैले काम पनि पाइरहेको छन् र त्यो मध्येमा चाहिँ काम पाउने म पनि हो र त्यो भएर एउटा एउटा टपिकको भिडियो बनाउँथ्यो होला, तर आज भएन होइन। र आज समग्र रूपमा जुन रियल म्याड्रिडको दुःख र सुखका दुइटैका खबर छन्, जहाँ जोसे मोरिनोको खबर आइरहेको छ त्यसको बारेमा चर्चा गर्नेछौँ र त्यसपछि एम्बापे र आर्बेलोहाको र त्यसपछि फ्लोरेन्टिनो पेरेजको बारेमा चर्चा गर्नेछौँ र त्यसपछि लिएर माइकल क्यारिक म्यान्चेस्टर युनाइटेडले चाहिँ अब चाहिँ फिक्स म्यानेजर बनाएको छ, यानि कि पर्मानेन्ट म्यानेजर बनाएको छ र अर्को सिजन माइकल क्यारिकलाई चाहिँ हामीले युनाइटेडको म्यानेजरको रूपमा हेर्नेछौँ, त्यसको बारेमा चर्चा गर्नेछौँ। त्यसपछि जाओ पेड्रो टु बार्सेलोनाको कुरा गर्नेछौँ एकदमै सर्टकट वेमा। र तपाईँ मेरो भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ र भिडियोलाई लाइक सेयर गर्नुभएको छैन, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक सेयर भने गर्नुहोला। अझ तपाईँ फुटबल फ्यान हो भने यो ठाउँ चाहिँ तपाईँको लागि सही हुनसक्छ। अझ फिफा वर्ल्ड कप आउँदैछ भनेपछि नजानेर भन्दा पनि जानेर हेर्नुको मजा नै बेग्लै हुन्छ। जति सकिन्छ मेरो साइडबाट चाहिँ तपाईँहरूलाई इन्फर्मेसन दिने चाहिँ प्रयास चाहिँ म गर्नेवाला छु। र ब्याक टु हामी भिडियोतर्फ लागौँ। सबैभन्दा पहिला जाओ पेड्रो टु बार्सेलोनाको कहानी के छ र के हुन्छ भन्ने बारेमा चर्चा गरौँ। र अस्तिसम्म हाम्रो हुलियन अल्भारेजको चर्चा धेरै आइरहेको थियो र बार्सेलोनाले हुलियन अल्भारेजलाई एनी how any कस्टमा चाहिँ ल्याउँछ भन्ने कुरा थियो। र हुलियन अल्भारेजको जुन मार्केट भ्यालु छ 150 जुन तरिकाको हाफ अफ मिलियनको कुरा जुन तरिकाको छ त्यो तरिकाले गर्दा चाहिँ लगभग हुलियन अल्भारेजलाई ल्याउनको लागि मुस्किलको एउटा सिनेरी अलरेडी देखिएको कुरा हो। र जहाँ चाहिँ जब लापोर्ता चाहिँ प्रेसिडेन्टको जुन इलेक्सनमा थियो त्यो समयमा चाहिँ यस्ता कुराहरू निस्किरहेको थियो र हामीलाई थाहा थियो यो यस्तो कुरा हुन्छ भनेर। र यो कुरा चाहिँ यदि बार्सेलोनाले चाहिँ यदि अल्भारेजलाई ल्याउने हो भने अन्य कुराहरू जहाँ चाहिँ बार्सेलोनाको सुधार्नुपर्ने धेरै कुराहरू छन् र अहिलेसम्म पनि लामासिया र जुन तरिकाको लोन डिलका कुरा छन्, जहाँ जाओ क्यान्सेलोको कुरा गर्नुहोस्, मार्कस रासफोर्डको कुरा गर्नुहोस्, अन्य प्लेयरको कुरा गर्नुहोस्, यिनीहरूले लोन डिलबाट नै चलाइरहेको छन्। यानि कि उनीहरूसँग खुलेर चाहिँ ट्रान्सफर मार्केटमा पैसा हाल्नको लागि त्यति धेरै उनीहरूसँग छैन। र यस्तो अवस्थामा हुलियन अल्भारेज जस्तो प्लेयरलाई ल्याउँदाखेरि चाहिँ अन्य पोजिसन जहाँ चाहिँ डिफेन्डर एउटा चाहिएको छ ओल्ड क्लास र जहाँ बास्तोनीको कुरा आइरहेको छ, यिनीहरूको कुरा आइरहेको छ, यिनीहरू प्लेयरहरू ल्याउनको लागि त तपाईँले चाहिँ कि त सबैलाई सेक्रिफाइस गरेर एउटा प्लेयर ल्याउनु पर्यो होइन, कि त भन्यो भनेपछि टिम चाहिँ राम्रो तरिकाले चाहिँ ब्यालेन्स ल्याउने र टिममा चाहिँ डेप्थ ल्याउनको लागि चाहिँ तपाईँले हुलियन अल्भारेजलाई चाहिँ सेक्रिफाइस गर्नुपर्छ। र यही बिचमा चाहिँ के भइदियो भने पिएसजी पनि इन्टर गरिदियो कि हुलियन अल्भारेजको पैसा हामी तिर्दिन्छौँ, हुलियन अल्भारेज हामीलाई चाहिएको छ, जति भनोस् 150 मिलियन भनोस् हामी हाल्छौँ भन्ने तयारी छ। र अभियसली फाइनेन्सियल कुरामा चाहिँ भन्ने हो भने त अभियसली रेसमा त पिएसजी जति त बार्सेलोना जान सक्दैन हो। अब प्लेयरको चोइस नै बार्सेलोना आउने भयो भने छुट्टै कुरा हो, तर जुन तरिकाले फाइनेन्सियल कन्डिसन छ त्यो हिसाबले गर्दा पिएसजी चाहिँ धेरै स्ट्रङ छ। त्यो हिसाबले गर्दा अब चाहिँ हुलियन अल्भारेजको धेरै चान्सेस चाहिँ पिएसजीसँग भइसकेपछि अहिले नयाँ नाम आइरह्यो जाओ पेड्रो। जाओ पेड्रो जुन चाहिँ चेल्सीमा खेलिरहेको छन् र यो सिजनमा खासै स्ट्याटिकल्ली हेर्ने हो भनेपछि तपाईँको फरेन तोरेज भन्दा पनि बेटर छैन जाओ पेड्रो, तर डेभलपिङ गर्न मिल्ने र पोटेन्सियल भएको प्लेयर र त्यो पनि हान्सी फ्लिक जस्तो म्यानेजर जो चाहिँ ढुङ्गालाई पनि सुन बनाइदिन्छ त्यस्तो म्यानेजरको हातमा पऱ्यो भने प्लेयर राम्रो हुन्छ, पोटेन्सियल हुनु पऱ्यो र डेभलपिङ हुन सक्ने प्लेयर हुनु पऱ्यो, त्यो प्लेयर चाहिँ गर्न सकिन्छ भन्ने हामी चाहिँ हान्सी फ्लिकमा चाहिँ बिलिभ राख्छौँ। That's why Joao Pedro आउँदा पनि राम्रो गर्छ भन्ने कुरा। त्यही भएर चाहिँ अहिले पनि फरान तोरेज र तपाईँले जाओ पेड्रोलाई चाहिँ कम्पेयर गर्नुभयो भने तपाईँले बेटर त अभियसली अहिले पनि तपाईँले फरान तोरेजलाई दिनु सक्नुहुन्छ, तर पनि जाओ पेड्रो ल्याउँदा पनि ठिकै हुन्छ जस्तो लाग्छ फाइनेन्सियल हेर्दा पनि। तर फाइनेन्सियल कुरा गर्दा पनि जाओ पेड्रोलाई जाँदाखेरि पनि चेल्सीले चाहिँ पहिलो सिजनमा 65 मिलियन हालेर ल्याएको हो र उनीहरूको रिलिज क्लज के के पनि छ र त्यहाँबाट अहिले बेच्दाखेरि कम्तीमा पनि उनीहरूले 80 मिलियन एबभ भन्छ, 100 मिलियनसम्मको उनीहरूले भन्न सक्छ। अब यो कुरा चाहिँ बार्सेलोनाले चाहिँ पे गर्न सक्छ कि सक्दैन भन्ने कुरा चाहिँ मेन क्वेसन चाहिँ रहेको छ। र यदि टेक्निकल पार्ट र हरेक कुरालाई हेर्ने हो भने जाओ पेड्रो चाहिँ मेरो लागि चाहिँ वान अफ the मतलब राम्रो कन्टेन्डर चाहिँ हो बार्सेलोनाको जस्तो चाहिँ लाग्छ। र तपाईँलाई चाहिँ के लाग्छ, जाओ पेड्रो ल्याउनु ठिक होला कि छैन होला, र त्यसपछि लिएर के बार्सेलोनाले 80 मिलियन एबभको स्ट्राइकर ल्याउन सक्ला के छ, त्यो चाहिँ कमेन्टमा गएर कमेन्ट गर्नुहोला। र त्यसपछि कुरा गरौँ माइकल क्यारिक। अभियसली माइकल क्यारिकले जुन म्यान्चेस्टर युनाइटेडलाई च्याम्पियन्स लिगमा क्वालिफाई गरेको छ, यो कुरा चाहिँ as a Manchester United fan, as a Manchester युनाइटेडको शुभचिन्तकको लागि त अभियसली हामीले माइकल क्यारिकलाई thank you भन्नै पर्छ। तर अस्तिसम्म पनि म्यान्चेस्टर युनाइटेडको जुन अन्य कुरा पनि सुनिरहेको थियो कि टप टप लेभलको म्यानेजरको कन्ट्र्याक्टमा पनि छ, यताउता पनि भनिरहेका थिए।
र कुनै कुनै कुरा डाउटफुल गर्न तरिकाको पनि थियो माइकल क्यारिकमा गएर। र अहिलेको समयमा आएर हेर्ने हो भनेपछि म्यान्चेस्टर युनाइटेडले प्रिमियर लिग मात्र खेलेको छ, एउटा एउटा म्याच कति एक दुई हप्ता एक हप्तामा चाहिँ आउने एउटा एउटा म्याच हुन्छ, अब त्यो म्याच त म्यानेज गरिरहेको छ। तर पछि गएर जब च्याम्पियन्स लिगको म्याच होला, भोलि गएर अन्य कम्पिटिसनको म्याच होला, प्रिमियर लिगको म्याच होला, यस्तो गर्दा त प्रत्येक 3-3 दिनमा चाहिँ एउटा एउटा म्याच आइरहेको हुन्छ। हो, त्यस्तो प्रेसरलाई चाहिँ माइकल क्यारिकले ह्यान्डल गर्न सक्छ कि सक्दैन भन्ने सबैले डाउट भने गरिरहेका थिए। र पछिल्लो समय जुन तरिकाले म्यान्चेस्टर युनाइटेडलाई दिएको थियो त्यो रिजल्ट त हामीलाई थाहा छ। जब माइकल क्यारिकले चाहिँ म्यान्चेस्टर युनाइटेडलाई चाहिँ उनले होल्ड गरेका थिए, तर त्यस पछाडिको जुन तरिकाको प्रिमियर लिगको विनिङ रेकर्ड र जुन पोइन्ट टेबललाई हेर्नुहुन्छ भने पनि म्यान्चेस्टर सिटी पछि चाहिँ सबैभन्दा बढी चाहिँ पोइन्ट भएकै नै भनेको म्यान्चेस्टर युनाइटेड हो। र म्यान्चेस्टर युनाइटेड अहिले पनि टेबल थर्डमा छ भनेको मतलब उसले धेरै कुराहरू गरिसकेको छ, लिगको लागि बेस्ट छ। तर अझै पनि सबैभन्दा यो माइकल क्यारिकमा बिलिभ गर्नु नगर्नु भन्दा पनि म्यान्चेस्टर युनाइटेडले गर्न सक्ने भन्ने कुरा के हो भने यहाँ धेरै वेस्टेड प्लेयर छन्, जहाँ चाहिँ अब तपाईँको अन्य धेरै छन् कि जुन प्लेयरहरूलाई निकालेर चाहिँ अझ यो स्क्वाडलाई चाहिँ डेप्थ बनाउनुपर्छ, जहाँ चाहिँ 3 दिन 3 दिन खेल्दा पनि प्लेयरको स्क्वाड डेप्थ चाहिँ बनायो भने माइकल क्यारिकले चाहिँ ह्यान्डल गर्छन् जस्तो चाहिँ मलाई चाहिँ लाग्छ। That's why Michael क्यारिकलाई चाहिँ नसोचेर पनि माइकल क्यारिकलाई चाहिँ पर्मानेन्ट म्यानेजर बनाउँदा पनि खासै फरक पर्थेन जस्तो चाहिँ मलाई लाग्छ। र माइकल क्यारिकलाई म्यान्चेस्टर युनाइटेडले चाहिँ जे होस् पर्मानेन्ट म्यानेजर बनाउँदा चाहिँ म चाहिँ एकदमै खुसी छु। र तपाईँलाई चाहिँ यो डिसिजन म्यान्चेस्टर युनाइटेडको के लाग्यो त्यो चाहिँ कमेन्टमा गएर कमेन्ट गर्नुहोला। त्यसपछि जोसे मोरिनो टु रियल म्याड्रिडको कहानीको कुरा गरौँ। अभियसली उसको जोसे मोरिनोको साइडबाट त पुरै क्लियर थियो र त्यसपछि जोसे मोरिनोले बेन्फिकासँग पनि कन्ट्र्याक्ट सन्ट्र्याक्ट गर्नको लागि मानेका छैनन् र सबै कुरा भइसकेको छ र रियल म्याड्रिडको साइडबाट पनि ओके भइसकेको छ र अब चाहिँ here we go हुन मात्र बाँकी छ। र अलमोस्ट स्पेनिस मिडिया र रिलायबल सोर्स, या त त्यो फेब्रिजोको कुरा गर्नुहोस् या त कोप मार्का अथवा म्याड्रिड एक्स्ट्रा कसको कुरा गर्नुहुन्छ, सबैले चाहिँ अब यो कुरा चाहिँ कन्फर्म भइसक्यो भनेर हालिसकेका छन्। र मैले अलरेडी भनेको छु र यो समयमा रियल म्याड्रिडलाई म्यानेज गर्न सक्ने अभियसली ट्याक्टिकल पार्टमा डाउटफुल गर्ने धेरै छन्, जुन आउटडेटेड भयो, जहाँ लो ब्लक खेलाउँछ, जुन तरिकाको रियल म्याड्रिडको आइडेन्टिटी होइन भन्ने थुप्रै कुराहरू छन्। तर यो बिचमा पनि जुन तरिकाको रियल म्याड्रिडको अहिलेको सिचुएसन छ त्यसलाई ह्यान्डल गर्न सक्ने भनेको एकै कोही हो भने त्यो जोसे मोरिनो हो। यसमा नो डाउटली चाहिँ म भन्न सक्छु। र जोसे मोरिनो आउँदाखेरि चाहिँ म चाहिँ खुसी छु। अब एट the and result के हुन्छ के हुन्छ भन्ने कुरा त हामी हेर्दैछौँ। र जोसे मोरिनो अभियसली हाम्रो इमोसनल्ली अट्याच पनि छ, जहाँ चाहिँ के अरे रोनाल्डो, ग्रेथ बेल, बेन्जेमा जस्तो त्यस्ता त्यस्ता प्लेयरहरू, जहाँ चाहिँ ओजिल जस्ता हुन्छ नि एउटा खतरा खतरा लिजेन्ड भएको बेला पनि एउटा म्यानेज गरेर राम्रो तरिकाको खेलाएको। अभियसली केही छन् च्याम्पियन्स लिग जिताउन नसकेका यताउता कुरा पनि छन्, जुन तरिकाको त्यो आगो बोकेर पुनः पनि रियल म्याड्रिडमा ब्याक भएको छ। That's why I am happy with Jose Mourinho होइन। अब जोसे मोरिनो here we go हुन मात्र बाँकी छ र जोसे मोरिनोको सिनारी पनि अलमोस्ट डन छ रियल म्याड्रिडको साथमा।
त्यसपछि कुरा गरौँ असली मसलाको कुरा, जहाँ रियल म्याड्रिड भन्ने बित्तिकै अहिलेको समयमा मसलै मसला मलिरहेको छ र किलियन एम्बापे भर्सेस आर्बेलोआ यो दुईवटाले चाहिँ पञ्च हानाहान बाहेक अरू वर्ड वारको कुरा गर्नुहोस्, धोती टोपी खोल्ने कुरा भन्छ नि, त्यो सबै खोलिदिएका छन्। र त्यसपछि फ्लोरेन्टिनो पेरेजलाई आफ्नै फ्यानबाट जे कुरा गरियो त्यसको लागि हटाउनको लागि सेक्युरिटीको प्रयोग गरियो, जहाँ चाहिँ जुन त्यो ब्यानरमा लेखिएको थियो फ्लोरेन्टिनो लिभ now होइन। फ्लोरेन्टिनो पेरेजको अगेन्स्टमा यो फर्स्ट टाइम आएको होइन र बारम्बार आइरहेको हुन्छ। तर पनि हामी यो कुरा डिनाइ गर्न सक्दैनौँ कि Florentino Perez is the one of the best होइन कि बेस्ट प्रेसिडेन्टको रूपमा पर्छ। र जुन एउटा प्रेसिडेन्टले आफ्नो टेन्युरमा चाहिँ 76वटा अफिसियल टाइटल जिताएको छ, जुन उसले आफ्नो क्लबलाई फाइनेन्सियली यति धेरै स्टेबिलिटी बनाएको छ, आफ्नो क्लबको स्ट्रक्चरली यति धेरै स्ट्रङ बनाएको छ, तर त्यही फ्लोरेन्टिनो पेरेजको जुन जिद्दी छ, घमण्ड छ, जुन तरिकाको स्वभाव जुन पछिल्लो दुई सिजनमा हामीले जुन बारम्बार देख्यौँ होइन, या त त्यो ट्रान्सफर मार्केटमा कार्लो एन्सेलोटीले प्लेयर माग्दाखेरि प्लेयर नदिएको कुरा गर्नुहोस्, या त जाबी अलोन्सोलाई स्याक गर्ने विषयमा पनि जहाँ प्लेयरलाई क्लबभन्दा माथि राखेर म्यानेजरभन्दा माथि राखेर जुन तरिकाको फ्रिडम दिनु र प्लेयर नै सर्वस्व हो भन्नु, त्यो कुराले गर्दा कता न कता फ्लोरेन्टिनो पेरेजमा आफैमा पनि भारी पर्यो। जुन कुराले गर्दा अस्ति प्रेस कन्फरेन्समा पनि देख्यौँ कतिसम्म चाहिँ एग्रेसन देखिएको छ र कतिसम्म छ भन्ने कुरा। जब फ्लोरेन्टिनो पेरेज 2013मा यस्तै एग्रेसन गरेका थिए र त्यसपछि रियल म्याड्रिड एउटा पिक लेभलमा पुगेको थियो। र अहिले पनि फ्लोरेन्टिनो पेरेज चाहिँ मिडियाको सामने आएर भन्दैछन् कि यदि कसैलाई चाहिँ मेरो अगाडि आएर सामना गरेर रियल म्याड्रिडको प्रेसिडेन्ट बन्नको लागि तयार छौ भने आऊ, खुल्लम खुल्ला प्रयास गरौँ, नत्र एउटा क्याम्पिङ चलाएर दुनियाँ गरेर मलाई असफल गर्नको लागि के के गर्न सक्छौ भनेर चाहिँ उनले खुल्ल्याम तरिकाले च्यालेन्ज गरिरहेका छन्। र अहिलेको समयमा आएर हामी पछिल्लो समयमा मैले हेरेदेखि रियल म्याड्रिडको जुन प्रेसिडेन्टको अगेन्स्टमा उपस्थित हुन सक्ने कोही पनि क्यान्डिडेट पनि छैन जस्तो लाग्छ क्या। अब यो पटक निस्किन्छ निस्किँदैन थाहा छैन। योभन्दा प्रिभियस इयरमा जतै बेला चाहिँ एउटा 3-3 वर्षमा हुने इलेक्सनमा पनि कहिल्यै पनि फ्लोरेन्टिनो पेरेजको अगेन्स्टमा उठेको चाहिँ मैले चाहिँ देखेको छैन। त्यस्तोको अगेन्स्टमा फ्यानबाट त्यो आयो र त्यो भइसकेपछि चाहिँ अस्तिको जुन रियल ओभिडोको म्याचमा चाहिँ त्यो हटाउनको लागि सेक्युरिटीको प्रयोग गरिएको थियो, जुन चाहिँ हल्का शरम लाग्दो थियो। तर पनि फ्लोरेन्टिनो पेरेज चाहिँ मेरो लागि चाहिँ one of the favourite president हुन्। अभियसली बार्सिलोनाको अगेन्स्टमा नेग्रेरा केस दुनियाँदारी बोले, त्यो अर्को कुरा छ। त्यो अब खै के तरिकाले बोलेका हुन्, जहाँ 500 भन्दा बढीको जुन मसँग प्रुभै छ यताउता पनि भनेका छन्, त्यो म पट्टि जाँदैन। तर जुन क्लबलाई दिएका छन्, या त त्यो एचिभमेन्टको कुराले होस्, या त स्ट्रक्चरली होस्, या त financially, that's why I love Papa Perez है। अनि त्यसपछि लिएर अर्को कुरा गर्नुपर्दा जहाँ किलियन एम्बापेको कुरा, अस्ति अब मैले भनिहालेँ, योभन्दा पहिला एल क्लासिकोमा पनि किलियन एम्बापे खेल्न चाहन्थे र हिजोको प्रेस कन्फरेन्समा पनि भनेका थिए कि म बार्सेलोनाको अगेन्स्टमा खेल्न चाहन्छु र मलाई बार्साको अगेन्स्टमा गोल हान्न मनपर्छ, दुनियाँदारी उनले खुलेर भने होइन। अब अभियसली एल क्लासिको जितेनन्, त्यो छुट्टै परको बाटोको कुरा हो, तर पनि बार्सेलोनाको अगेन्स्टमा जब जब खेलिरहेको छन् उनले गोल गरिरहेको स्वाभाविक कुरा पनि हो थियो। तर उनी चाहिँ किन गए भनेर चाहिँ मैले अस्तिको भिडियोमा पनि भनेको थिएँ, 10 मिनटसम्म पनि उनी ट्रेनिङकोबाट बाहिर निस्केर अब फाइनलाइज स्क्वाड गर्नुपर्छ भन्ने 10 मिनटसम्म पनि उनी चाहिँ फाइन थिए, उनी खेलिरहेका थिए, ट्रेनिङ गरिरहेका थिए। तर 10 मिनट अगाडि चाहिँ हल्का म चोटिल भएँ, मलाई चाहिँ समस्या भयो भनेर चाहिँ उनी निस्केका थिए। र त्यहीँबाट हामी बुझ्न सक्छौँ कि किलियन एम्बापेले बुझिसकेका थिए कि एल क्लासिको जतिको ठुलो म्याचमा मलाई बेन्चमा राख्यो भने एउटा घोर बेइज्जत भएको, त्यहाँबाट पनि म्याच खेलेर पनि हारेर आयो भने जहाँ चाहिँ सेन्टियागो बर्नाबाउमा आउँदाखेरि म पसिसक्नु हुँदैन र मैले चाहिँ यो भिडलाई, यो जुन क्राउडलाई चाहिँ थामिसक्न सक्दैन भन्ने तरिकाले चाहिँ उनले चाहिँ बाटो चाल गरेका हुन् भन्ने कुरा पनि आर्बेलोआले पनि भन्छन् र त्यो सिनारी एउटा देखिएको थियो। त्यसपछि किलियन एम्बापे अस्ति रियल ओभिडोको अगेन्स्टमा छिरे, त्यसपछि एउटा एसिस्ट पनि दिएका थिए, बवाल पनि खेले। त्यसपछि लिएर जब चाहिँ म्याचभन्दा बाहिर निस्किरहेका थिए जुड बेलिङमसँग, जुन जुड बेलिङमले रिस्पोन्स देखाएनन्, त्यसपछि चाहिँ उनको रिफ्लेक्सन निस्क्यो। र जहाँ चाहिँ तपाईँको प्रेस कन्फरेन्समा पनि किलियन एम्बापेलाई बोलाएर गएन, किलियन एम्बापे आफै नै भन्छु किन चाहिँ मेरो प्रति यस्तो हेड भइरहेको छ, अब चाहिँ मैले केही बोल्नुपर्छ भनेर उनी प्रेस कन्फरेन्समा गए। प्रेस कन्फरेन्समा जाने बित्तिकै उनले सिधै कुरा निकाले, Xabi Alonso is my favourite, Xabi अलोन्सोले जे गरेका थिए राम्रो गरेका थिए, हामी हाफ अफ the सिजनभन्दा पहिला चाहिँ स्ट्रक्चरली खेलिरहेको थियौँ, हाफ अफ the सिजनमा मैले पनि त धेरै गोल गरिरहेको थिएँ, प्रत्येक म्याचमा गोल गरिरहेको थिएँ, दुनियाँदारी कुरा गरेँ। र त्यहाँबाट चाहिँ उनले चाहिँ जाबी अलोन्सोको साथमा भन्दा आर्बेलोआको साथमा चाहिँ रियल म्याड्रिड ओरस्ट भएको हो र यो हामी सेकेन्ड हाफ सिजन गइसकेपछि चाहिँ हामीले यस्तो नराम्रो खेलेका हौँ र तर पनि म प्रति चाहिँ यस्तो बु किन आइरहेको छ। अनि अर्को कुरा, योभन्दा पहिला चाहिँ जब म धेरै टाइममा खेल्थेँ त्यतिखेर पनि मलाई धेरै टाइम दियो भनेर चाहिँ म प्रति नै खनिए, अहिले मलाई टाइम नदिँदा मैले नखेल्दा पनि म माथि खनिएका छन्। I don't know पिपलहरूले के तरिकाले मलाई जज गर्छन् त्यो पनि थाहा छैन। अनि त्यसपछि विथ किलियन एम्बापे र विथआउट किलियन एम्बापे यदि रियल म्याड्रिडलाई जज गर्छौ भने म बिना त कोपा डेल रे पनि हारेका हुन् भन्ने जस्ता तरिकाले चाहिँ उनले चाहिँ मजाले चाहिँ धोती टोपी खोल्दै आर्बेलोआको यताउता। र त्योभन्दा सबैभन्दा ठुलो कुरा उनले के भनिदिए भनेपछि म त रियल म्याड्रिडको अहिले फोर्थ चोइसको के अरे स्ट्राइकर हो, मभन्दा पहिला मस्तुतानो हो, के अरे भिनिसियस जुनियर हो र त्यसपछि लिएर गोन्जालो हो, तर त्यसपछि मात्र मेरो पालो आउँछ। जुन कुरा त आर्बेलोआले चाहिँ मलाई चाहिँ ट्रेनिङ सेसनमा नै भनेको छ र मलाई किन स्टार्ट गराएन भनेर म्यानेजरलाई सोध भन्ने जस्तो कुराले पनि उनले चाहिँ डाइरेक्ट जवाब दिए। अनि त्यसपछि लास्टमा के भने म कतै पनि जानेवाला छैन, I love Real Madrid, real म्याड्रिडको लागि खेल्नेवाला छु र रियल म्याड्रिडका प्रेसिडेन्टहरू खतरा छन्, प्रेसिडेन्ट खतरा छ र खतरा मनपर्छ र वान अफ the best हो भन्ने जस्तो तरिकाले तारिफ गरेर चाहिँ उनले चाहिँ आफ्नो प्रेस कन्फरेन्स सकाए। र त्यो प्रेस कन्फरेन्स सकाएको लगतै आर्बेलोआ आउँछन्, आर्बेलोआले पनि किलियन एम्बापेको बिस्तारै बिस्तारै धोती खोल्छन्। जुन आर्बेलोआले चाहिँ योभन्दा पहिला प्लेयरले जति गलत गरोस्, म्याच जति हारोस्, जस्तो कन्डिसनमा गरोस्, फल्ट मेरो, गल्तै मेरो हो भनेर भन्ने आर्बेलोआले त्यसपछि किलियन एम्बापेले मुख खोलिसकेपछि उनले पनि राखेनन्। जहाँ त्यसपछि लिएर उनले भने कि मलाई चोइस कसलाई गर्ने, कसलाई स्टार्ट गर्ने, के गर्ने, त्यो मेरो चोइसको कुरा हो, होइन, यताउता कुरा गरे। अनि मैले अर्को कुरा, मैले चाहिँ फोर्थ चोइसको ऊ हो भनेर मैले कहिले पनि भनेको छैन। अनि त्यसपछि एल क्लासिको नखेल्नुको कुरा पनि उनले चाहिँ डाइरेक्टली चाहिँ इन्डाइरेक्टली रूपमा चाहिँ उनले चाहिँ एक्सप्रेस गरे। र यसरी चाहिँ आर्बेलोआ र किलियन एम्बापेको धोती खोलाखोल टोपी खोलाखोल चाहिँ भएको चाहिँ हामीले चाहिँ हिजोको प्रेस कन्फरेन्समा देख्यौँ। र यो कुरा देख्दा पनि अति नराम्रो लाग्छ। र एउटा योबाट चाहिँ हामीले देख्न सक्छौँ कि जब चाहिँ जाबीको साथमा थियो किलियन एम्बाप्पे, जाबीको साथमा प्रोडक्ट के अरे म्याच निकालिरहेको थियो, राम्रो प्रदर्शन दिइरहेको थियो, त्यतिखेर भिनिसियस अफ थियो। र अहिले आर्बेलोआको साथमा भिनिसियस अन छ, भिनिसियसले स्टार्ट निकाल्यो, किलियन एम्बाप्पे अफ भयो। अनि यी दुईवटाको सँगै भएपछि त यो सधैँ कन्टिन्यू चल्ने भएपछि त जोसे मोरिनो आएर पनि सबै कुरा सोल्युसन हुन्छ भन्ने छ त? यो कुराबाट, सानो सानो कुराबाट थाहा हुन्छ कि किलियन एम्बाप्पेको सोच र भिनिसियस सोच कति मिल्छ मिल्दैन भन्ने कुरा चाहिँ मजाले बुझिन्छ। र यिनीहरूको त जस्तै किलियन एम्बाप्पेको फेभरेट भएको कोचमा अन्डरमा भिनिसियस बस्न सक्दैन, अनि भिनिसियसको फेभरेट भएको कोचमा के अरे किलियन एम्बाप्पे बस्न सक्दैन भने त कसरी चल्छ हो? यो कुराबाट हामीले यो कुरा पनि हामीले बुझ्न आवश्यक छ। र यस्तो कुराहरूले चाहिँ अति नै अहिले बमब्लास्ट भइरहेको छ। र यो कुरालाई चाहिँ जति सक्दो म्यानेज गर्नको लागि जोसे मोरिनोले दुइटैलाई चाप्का चुटाउनुपर्छ। खेलेनन् भने, आफूलाई प्रुभ गरेन भने बेन्चमा राख्दा पनि म चाहिँ ओहो टाइम दिएन है भन्ने चाहिँ हुनेवाला छ।